सिन्धुलीको एउटा पहिचान। वार्षिक रूपमा हजुरले यो आर्टिस्ट गरेर कति जतिको कारोबार गर्नुहुन्छ गोविन्दजी?
वार्षिक चाहिँ यस्तो हुन्छ 40-50 लाख। अब त्यसलाई खुद नाफामा उयो गरेर चाहिँ अलिकति
वार्षिक 40-50 लाख तपाईँ आर्टिस्ट गरेर सिन्धुलीमै भित्राइरहनु भएको छ होइन?
त्यो अब घर भाडा पऱ्यो त्यसमा, अब कर्मचारी पनि पऱ्यो।
सिन्धुलीका हरेक योजनाहरूमा उहाँले आर्ट गर्नुहुन्छ भनेदेखि उहाँको आर्टको नाम हो मास्के आर्ट। उहाँ अहिले नेपालको महत्त्वपूर्ण क्षेत्र कृषि क्षेत्रको उत्पादनलाई जोड्दै विभिन्न कार्यक्रम गरेका सङ्घ संस्थाहरूले प्राप्त गरेका अनुदान सँगसँगै किसानहरूको साझेदारी रकमलाई खुल्याउने गरी अहिले एउटा बोर्ड निर्माण गरिरहनु भएको छ, जुन बोर्ड यहाँहरूले हेर्न सक्नुहुनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। यो केसँग उत्पादित बोर्ड बनाउँदै हुनुहुन्छ, म केही फलाकुसारी गर्दैछु। गोविन्द सर, यो अहिले केसँग सरकारवाला बोर्ड बनाइरहनु भएको छ तपाईँले?
यो परियोजना सूचना बोर्ड तयार गर्दैछ।
सूचना बोर्ड तयार गर्दै हुनुहुन्छ। कोल्ड रुम भनेपछि जुनार राख्ने कोल्ड रुम निर्माण भइरहेको सूचना बोर्ड बनाउनु भएको हो। यो कुन ठाउँको लागि रहेछ?
यो चाहिँ खन्याहार।
ए सिन्धुलीको गोलन्जोर 5 खन्या खर्कमा निर्माण भएको कोल्ड रुममा राखिने सूचना बोर्ड होइन? मास्के आर्टमा यसरी विभिन्न शिलालेखहरू निर्माण गरिन्छ। मास्के आर्टमा विभिन्न खालका प्रविधिहरू पनि अपनाइरहनु भएको छ। यो विद्यालयमा लगाइने ड्रेसहरूलाई आकर्षक अक्षरबाट छाप्ने कार्य पनि उहाँको यस आर्टमा गरिन्छ भने यो विद्युतीय मेसिनबाट अहिले आर्ट गरिरहनु भएको छ। यसलाई लेख्ने कार्यहरू भइरहेको छ। हजुरले महिनामा यस्ता सूचना बोर्डहरू त हजारौँ बनाउनुहुन्छ होला होइन?
बनाइन्छ।
यो अहिले प्रविधिले चाहिँ धेरै फड्को मारो भनिन्छ। नेपालमा विभिन्न छापाखानाहरू निर्माण भएका छन्, तर तपाईँ यो परम्परागत शैलीमा यो आर्ट गरिरहनु भएको छ, यो माग कसरी भइरहेछ? अहिले प्रविधि आएको छ भनिन्छ, तर तपाईँ यो पुरानो शैलीमा बोर्डहरू निर्माण गरिरहनु भएको छ, यो कसरी फरक छ अहिलेको प्रविधि र यो पुरानो परम्परागत शैलीमा?
फरक त यो भनेको अब धेरै टिकाउ हुने, वातावरणलाई पनि यसले प्रदूषण नगर्ने, नयाँ यो फ्लेक्स बोर्डहरू चाहिँ केही समयको लागि मात्रै झालक हुन्छ, पछि पछि अब यसले चाहिँ त्यो एउटा प्लास्टिकजन्य उयो हो होइन, त्यसले चाहिँ वातावरणलाई त्यो भुइँमा झरेपछि त्यो वातावरणमा प्रदूषण बढाउँछ।
हजुर,
अनि त्यो हुनाले मान्छेहरूले अब अहिलेको बेलामा एकखेप
भनेपछि अहिलेको प्रविधिले बनाएको बोर्ड भनेको झालक झुलुक केही समयको लागि मात्रै, त्यो चाहिँ केही समयपछि भुइँमा झरेपछि त्यसले माटोमा पनि असर गर्ने, केमिकल भएको होइन?
झालक असर गर्छ। हो,
भनेपछि यो वातावरण मैत्री छ,
त्यो वातावरणमा त्यो
यो चाँडै बिग्रिहाल्ने पनि छैन।
छैन। यो त अब धेरै टिक्छ नि, यो त
कति वर्षसम्म टिक्छ यो?
केही नभने 10-15 वर्षसम्म त केही पनि
10-15 वर्षसम्म यो केही हुँदैन।
हुँदैन। यो त ग्याल्भानाइज चाहिँ उहाँ बनाएको हुन्छ
ए ग्याल्भनाइज पातामा बनाएको हुन्छ।
जस्तो पनि। यो अब यसको डिस्कलर चाहिँ अलिअलि हुन्छ। अब यो जुन अब जस्तै पहिला चाहिँ त्यो रङ पोतेर बनाएको चाहिँ त्यति ऊ हुन्थेन, अहिले चाहिँ यो धेरै राम्रो।
ए यो धेरै राम्रो छ। अनि यसलाई तपाईँले अघि छस्स अलिकति थोरै कुरा राख्नुभयो, रियुज पनि आउँछ भन्नुभयो।
यो जस्तै मेसिनले नै पोते हुन्छ।
त्यो अर्को अब फ्ल्याक्स प्रिन्ट त रियुज ल्याउन सकिँदैन नि होइन?
त्यो त के एकखेप गऱ्यो
यसलाई चाहिँ हामीले एकचोटि प्रयोग गरेर यसको अवधि पुगेपछि यसलाई फेरि फेरि प्रयोगमा ल्याउन सकिन्छ?
सकिहाल्छ नि। यो त टिन हो, यसलाई फेरि पेन्ट गऱ्यो फेरि लेख्यो।
हजुर
तर त्यस्तो गर्नु पर्दैन यो, अब यसको टिकाउ राम्रो हुन्छ।
हजुर। भनेपछि यसलाई हामीले अब यसको समय अवधि पुगेपछि यसलाई विभिन्न चाहिँ ठाउँहरूमा अहिले यो सङ्कलन गर्नको लागि यो चाहिँ अब यसको समय अवधि पुगिसकेपछि यो चाहिँ भुइँमा झरेर माटोलाई असर गर्ला अथवा चाहिँ काहीँ केही समस्या बनाउला भन्नु परेन, यो कबाडीहरूले पनि रियुजमा लान्छन् होइन?
यो वातावरण लान्छ।
भनेपछि यो चाहिँ अहिले वास्तविक हाम्रो नेपालीहरूको लागि यो आवश्यकता र वातावरण मैत्री चाहिँ यस्तो लेखन खालको बोर्ड चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन? तपाईँले यो मास्के आर्टमा अहिले कतिजनालाई रोजगारी दिइरहनु भएको छ?
अहिले 3 जना।
3 जनालाई रोजगारी दिइरहनु भएको छ। भनेपछि त हजुरले यो कति सालबाट सुरुवात गर्नुभयो त यो आर्टिस्ट गर्ने काम?
काम त भयो 20-25 वर्षै भयो, जागिर खाने पेन्सन हो कि।
20-25 वर्षदेखि तपाईँ निरन्तर रूपमा आर्ट गरिरहनु भएको छ होइन? अनि कतिको घुइँचो छ तपाईँलाई यो चाहिँ फोन गरेर यो मेरो बनाइदिनु पर्यो, लेखिदिनु पर्यो भन्ने कतिको हजुरलाई चाहिँ तागता छ?
यता त के अब यहाँ भ्याइसाध्यै छैन, अब के हातैले काम गर्नुपर्छ, अब मेसिनले होइन।
हजुर
अनि दिनमा धेरै सकिँदैन, 4-5 वटा लेख्यो, दिनमा 5-7 वटा 10-12 वटा बोर्डहरू आउँछ।
हजुर। भनेपछि यस्तो सिप हाम्रो नेपालमा अरू थप युवाहरूले सिक्न जरुरी देखियो होइन तपाईँको माग अनुसार चाहिँ?
यो त एकदमै सिक्नुपर्ने हो। अब यो त कस्तो भयो खै युवाहरू त्यति रुचि नै नराख्ने क्या, अलि पढे लेखेको विदेश जाने, राम्रो देश अमेरिका अस्ट्रेलियातिर, अलिकति अब बल हुनेहरू खाडी मुलुकतिर बस्ने, या अनि यतातिर बसेर यसबाट जीविका चल्दैन भने जस्तो देख्छ।
हजुर,
तर राम्रो छ यो पेसा,
यो पेसा राम्रो छ, यसबाट कमाइ राम्रो छ।
कमाइ ठिक छ, कमाइ अब जस मलाई सन्तुष्टि छ पेसाप्रति होइन। अब मान्छेलाई जति भयो भने पुग्दैन, तर देशै बसेर राम्रै छ।
तपाईँलाई काम गर्दै गर्दाखेरि हाम्रो यो सिन्धुलीको जुनार युट्युब च्यानलले तपाईँसँग केही भलाकुसारी गर्यौँ, हजुरको कामलाई केही डिस्टर्ब त भएको छैन नि
छैन, म काम गर्दै गफ गरेको छु।
होइन? तपाईँलाई डिस्टर्ब भएको छैन।
के केही छैन।
र अहिलेको युवाहरूलाई तपाईँ एउटा केही सुझाव दिन चाहनुहुन्छ?
अब युवाहरूले देशैमा बसेर आफ्नो एकदमै सिपमूलक कामहरू सिक्ने, अब गएर कृषि पेसामा पनि एकदम लगनशील भएर काम गऱ्यो भने भविष्य छ।
हजुर
यहाँ मान्छेहरूले कृषि पेसै गरेर जस्तो जुनार खेतीबाट एकखेप एक सिजनमै वर्ष दिनको पुग्ने आम्दानी कमाउँछ भनेदेखि त्यो वर्ष दिन अब भरि विदेशमा कमाएको पैसा 3 महिना सिजनमा कमाउँछ। जुनार खेती गर्ने, कागती खेती गर्ने मूल्य छ, बजार छ। अब कुन ठाउँमा कुन फलफुल फल्छ होइन, कुन बाली फल्छ त्यो खेती गर्ने, त्यो गऱ्यो भने छ नि भविष्य राम्रो छ नि।
हजुर। अहिले राम्रोसँग यो आर्टिस्ट गर्ने चाहिँ सिन्धुलीमा कुनै त्यस्तो युवा भयो भने तपाईँले रोजगारी दिन पनि सक्नुहुन्छ
ए मजाले। अहिले पनि अब मेरो कति कामहरू त्यो के नभएर ग्राहकहरू रिसाएर, साथीभाइहरू रिसाएर बसिरहेछ, काम गर्दैन फल्नाले, के गर्दै मेरो काम भन्छ।
भनेर। तर तपाईँले भ्याइ नभ्याइ छ त, तपाईँलाई भ्याइ नभ्याइ छ होइन?
भएको छैन। छ।
भनेपछि हाम्रो नेपालमा युवाहरूले सिप सिक्न जरुरी छ। सिप सिके भने घरमै बसी बसी आम्दानी गर्न सक्ने विभिन्न पेसाहरू छन्। त्यो मध्ये एउटा आर्टिस्ट पनि महत्त्वपूर्ण पेसा हो र सिन्धुलीको कमलामाई नगरपालिका वार्ड नम्बर 4 घर हुने गोविन्द श्रेष्ठज्यूले मास्के आर्ट भनेर चलाउनु भएको उहाँको आर्टिस्ट अत्यन्तै सुन्दर अक्षरहरू छन् र धेरै ग्राहकहरूले उहाँकोमा आएर आर्ट गर्न लगाउनुहुन्छ। र उहाँले भन्नुहुन्छ, युवाहरू रोजगारीको लागि विभिन्न देश घुम्न गइरहेका छन्, विभिन्न देशमा आफ्नो नेपाललाई छोडेर हिँडिरहेका छन्, तर पेसा व्यवसाय र सिपलाई परिचालन गर्ने हो भने आफ्नै नेपालमा के गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि उहाँले दिनुभएको छ। उहाँले यहाँ विभिन्न खालका विभिन्न कलरका ड्रेसहरू पनि निर्माण गर्ने, ड्रेसहरूमा लेख्ने, छाप्ने र खेलकुदका सामग्रीहरूमा पनि आर्टिस्ट गर्नेदेखि लिएर सबै काम गरिरहनु भएको छ। उहाँले समय दिनुभयो र केही भलाकुसारी गर्ने वातावरण बनाउनु भएकोमा गोविन्दजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।